संविधान जारी गर्न प्रमुख दलहरू एक ठाउँमा उभिए, उत्साहका साथ मुलुकलाई दिशानिर्देश गर्न आतुर देखिए। तर यति बेला संविधान कार्यान्वयनको चरणमा यिनै दलहरू उदासीन बनेपछि समस्या निम्तिँदैछ। संघीय संरचना आत्मसात गरी संविधान कार्यान्वयन गराउने बाटोमा उल्झन देखिन सुरु भएको छ। संविधानमै कार्यान्वयनका लागि के के काम गरिने भनेर समय तोकिए पनि दलहरूको व्यवस्थाको नतिजा हो यो। संविधान कार्यान्वयनका क्रममा 138वटा कानून बनाउन बाँकी नै छ। तर यो एक वर्षमा कानून मन्त्रालयले जम्मा 30वटा कानूनको मस्यौदा गरे पनि 6वटा मात्र संसदमा पुगेको छ। संविधानको धारा 300 मा एक वर्षभित्र पुनरावेदन अदालत खारेज र उच्च अदालत गठनको बाध्यकारी व्यवस्था गरेको छ। तर यतिखेरसम्म उच्च अदालत गठनको गृह कार्यमा सरकार जुटेको छैन। उच्च अदालत गठनका लागि आवश्यक न्याय प्रशासन, न्याय परिषद र न्याय सेवा आयोग सम्बन्धी 3वटा विधेयक संसदको विधायन समितिमै अल्झिएका छन्। उच्च अदालत प्रदेशको राजधानीमा राख्नुपर्ने भए पनि राजधानी तोक्ने काम पनि भएको छैन। प्रस्तावित न्याय प्रशासन ऐन अनुसार कायम पुनरावेदन अदालत मध्ये एउटा उच्च अदालत हुनेछ भने बाँकी त्यसैका इजलासका रूपमा व्यवस्था गरिनेछ। तर कानून मन्त्रालय समेत यसमा गम्भीर नबन्दा काम अघि बढेको छैन। संविधानको धारा 287 मा एक वर्षभित्र प्रदेशको प्रतिनिधित्व हुने गरी भाषा आयोग गठन गरिने उल्लेख छ। तर भाषा आयोग गठनका लागि आवश्यक कानूनको मस्यौदा प्रधानमन्त्री कार्यालयमै थन्किएको छ। संविधान कार्यान्वयनका लागि अर्को जटिल विषय संविधानप्रति असन्तुष्ट मधेसी दललाई समेटेर प्रदेशको सीमाङ्कन विवाद टुंग्याउनु हो। मधेस केन्द्रित दललाई चित्त बुझाएर प्रदेश सीमाङ्कन टुंग्याउने गृह कार्य भएकै छैन। संविधानले धारा 255 देखि 264 सम्म दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग लगायत गठन भनिए पनि ती आयोग गठनबारे सरकारको तयारी देखिन्न। संविधानको धारा 296 मा 2074 साल माघ 7 गतेसम्म मात्र रूपान्तरित व्यवस्थापिका संसदको कार्यविधि रहने उल्लेख छ। अबको 1.5 वर्षमा स्थानीय प्रदेश र संघको निर्वाचन कानूनमै बाध्यकारी बनाइएको छ। तर दलहरू चारतिर फर्केर अनेक प्रतिक्रियामा अल्झिरहेका छन्। मूल विषयमा प्रवेश नै चाहिरहेका छैनन्। संविधान कार्यान्वयनको मियो मानिने निर्वाचन यो अवधिमा नभए संविधान कार्यान्वयनमै कानूनी जटिलता देखिने निश्चित छ। तर दलहरू स्थानीय निकाय पुनर्संरचना आयोगको प्रतिवेदनमै विवाद झिकेर असन्तुष्टि देखाइरहेका छन् र असन्तुष्ट दलहरूलाई समेटेर अघि बढ्न नसकिरहँदा संविधानको कार्यान्वयनमै कानूनी अडचन र गत्यावरोधलाई निम्तो दिइरहेको देखिन्छ। उद्धव कुमार कार्कीको रिपोर्ट।